आजको डेस्टिनेसन दोलखा जिल्लाको कालिन्चोक रहेको छ। अरण्यको राजमार्ग हुँदै हामी सिन्धुपाल्चोकको खाडीचौरबाट केही बेर उकालो चढेपछि मुडे पुग्यौं। त्यहाँबाट खरीढुङ्गा हुँदै केही बेर ओह्रालो झर्यौं। राजधानीबाट हिँडेको करिब 4 घण्टामा चरीकोट पुगेर हामी त्यहीँ बास बस्यौं। काठमाडौँबाट चरीकोट 132 किलोमिटरमा पर्दछ। भोलिपल्ट सबेरै उठेर हामी कालिन्चोकका लागि हिँड्यौं। करिब 2 घण्टाको यात्रापछि हामी कालिन्चोक नजिकै रहेको कुरी भन्ज्याङ पुगेका छौं। कुरी भन्ज्याङ पुगेपछि हामीले कालिन्चोक भगवतीको मन्दिर रहेको डाँडा, हिउँले सेताम्मे भएका हिमाली भेगका दृश्यहरू देख्न सक्छौं।
दर्शकवृन्द नमस्कार, हामी यति बेला कालिन्चोकको यात्राको क्रममा छौँ। कालिन्चोकको प्रवेशद्वारमा आइपुगेका छौँ।
कुरी भन्ज्याङबाट हिउँ पन्साउँदै त्यही हिउँमा रम्दै 1 किलोमिटरको दूरीमा रहेको कुरी बजार पुगेका छौँ। कुरी बजार पुगेपछि हामीले बेग्लै अनुभूति प्राप्त गरेका छौँ। यति बेला कुरी बजार हिउँले सेताम्मे देखिन्छ।
दर्शकवृन्द, कालिन्चोक आउने पर्यटकहरूका लागि कुरी बजारमा प्रशस्त होटलहरू देख्न सकिन्छ। यहाँका होटल व्यवसायीहरूले कालिन्चोक आउने पर्यटकहरूका लागि खाने बस्ने व्यवस्थाको व्यवस्थापन उचित रूपमा गरेको देख्न सकिन्छ। यो कुरी बजारमा पनि हिउँले यति बेला यहाँको छुट्टै दृश्य प्रदान गरिरहेको हामीले देख्न सक्छौँ।
यहाँ रहेका दर्जनौं होटल तथा रिसोर्टहरूले कुरी बजारलाई छुट्टै आकर्षण प्रदान गरेको छ। हिउँले ढकमक ढाकेर राखेको यो कुरी बजारमा रहेका फरक फरक रङ रोगनले सजिएका होटल तथा रिसोर्टले सबैको मन तान्ने गर्छ। चारैतिर अग्ला डाँडाको बीचमा रहेको सानो उपत्यका हो।
यो सानो उपत्यकाभित्र धेरै पर्यटकहरूको मन भुलेको छ। ढुङ्गै ढुङ्गाबाट बनेका रिसोर्ट तथा होटल, काठबाट बनेका होटल तथा रिसोर्ट अनि सप्तरङ्गी होटलहरूले वास्तवमा कुरी बजारलाई सुन्दरता दिइरहेको छ।
पर्यटकहरू आउनको लागि चाहिँ यहाँ कालिन्चोक चाहिँ एकदमै धेरै विशेषता भएको ठाउँ हो। तपाईँको यहाँको विशेषता चाहिँ हाम्रो कालिन्चोक भगवती मन्दिरको साथसाथै तपाईँको यहाँको हिउँसँग रमाउने पर्यटकहरूको लागि र गौरीशङ्कर हिमाल दृश्यावलोकनको लागि र विभिन्न मनोरम प्राकृतिक सौन्दर्यसँग रमाउन चाहने पर्यटकहरूको लागि चाहिँ एकदमै सम्भावना भएको ठाउँ हो। यो ठाउँमा चाहिँ तपाईँको पर्यटकहरूको लागि बसोबास र खानापिनाको लागि बसोबासको लागि दिन प्रतिदिन होटल व्यवसायहरू सुविधा सम्पन्न होटलहरू स्थापना हुँदै गइरहेको छ र भइरहेको होटलहरूले पनि आफ्नो सेवा सुविधा विस्तार गर्दै पर्यटकहरूको लागि चाहिँ एकदम सन्तुष्टि दिनको लागि एकदमै पर्यटकहरूलाई लक्षित गर्दै होटलहरूले आफ्नो स्तर उन्नति गर्दै गइरहेको छ।
कुरी बजारमा हिउँ खेल्न आउनेहरूको भिड पनि धेरै नै देखिन्छ। कुरी भन्ज्याङदेखि कुरी बजारसम्म हिउँमा रम्दै रमाउँदै हिउँ खेल्न देशका विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरू आउने गरेका छन्। कुरी बजारमा रहेका होटल तथा रिसोर्टहरूलाई विशेष गरी बिदाका दिन भ्याइ नभ्याइ हुने गरेको छ। कुरी बजारमा रहेका यी होटल तथा रिसोर्टले करिब 5000 पर्यटकलाई एक दिनमा पाल्न सक्छन्। यहाँ आउने पर्यटकहरूले आआफ्नो क्षमता अनुसार बसोबास र खानपिन गर्न सक्छन्।
एकजना व्यक्ति बराबर एक रातमा 1000, 1200, 1500देखि लिएर 2500, 3000सम्मको प्याकेजहरू दिन सक्छौँ। एकजना व्यक्ति बराबर 2500, 3000सम्मको रेन्जको प्याकेजहरू दिन सक्छौँ। त्यसमा उहाँहरूले चुज गर्न सक्नुहुन्छ कुन रेन्जको होटलमा बस्नुहुन्छ, कुनमा बस्नुहुन्छ, कति आफ्नो बजेट कति हो र बजेट अनुसारको होटल उहाँहरूले चुज गरेर बस्न सक्नुहुन्छ। हामी यहाँ आउने पर्यटनलाई बेलुका क्याम्प फायर, चिसो भएको कारणले गर्दा क्याम्प फायरहरू गराउने, रमाइलो गराउने, बस्ने र यहाँ एक रातमा करिब 5000को हाराहारीमा पर्यटक एक रातमा बस्न सक्नुहुन्छ।
पर्यटन व्यवसायीले विभिन्न खालका प्याकेज बनाएर पर्यटकहरूलाई सेवा प्रदान गर्दै आएका छन्। कुरी बजार र कुरी भन्ज्याङका दृश्यहरूमा रमाउँदै कालिन्चोकका लागि हामी अगाडि बढेका छौँ। कालिन्चोक कुरी बजारबाट एक घण्टामा पैदल हिँडेर पनि पुग्न सकिन्छ। सेताम्मे हिउँले कालिन्चोकसम्म हिँडेर पुग्न कठिन भएकाले हामी यहाँ सञ्चालनमा रहेको केबुल कारमा चढेर कालिन्चोक जाँदैछौँ।
हाम्रो टोली यति बेला कालिन्चोक भगवतीको दर्शनको लागि अगाडि बढिरहेको छ। हामी केबुल कारमा गइरहेका छौँ।
करिब 5 मिनटको केबल कारमा यात्रा गरेपछि कालिन्चोक मन्दिर नजिकै पुगेका छौँ।
बटम स्टेसनदेखि टप स्टेसनसम्म लगभग 1 किलोमिटरको दूरीमा हो। अनि हाम्रो चारवटा गन्डोलाहरू छन्। एकचोटिमा तलबाट दुईवटा, माथिबाट दुईवटा यसो झर्ने गर्छ। अनि एउटा गन्डोलामा चाहिँ 8जना गरी दुईवटा गन्डोला एकचोटि जाँदाखेरि 16जना एकचोटिमा पुऱ्याउन सक्छौँ हामीहरू। अनि तपाईँको टिकटको कुरा गर्दाखेरि नर्मल पर्यटकहरू यहीँको नेपाली पर्यटकहरूलाई चाहिँ 500 रुपियाँ टु वेको, तल माथि जानुदेखि तल झर्सम्म। स्टुडेन्टलाई 25% डिस्काउन्ट र हाम्रो विदेशी पर्यटकहरूलाई चाहिँ 1000 रुपियाँसम्म चार्ज गर्ने गरिरहेको छ।
यहाँबाट करिब 5 मिनट हिँडेर मन्दिर रहेको डाँडामा पुग्दा हामीलाई हिमालमा नै पुगेको अनुभूति भएको छ।
दर्शकवृन्द, 3842 मिटर माथि रहेको छ कालिन्चोक। कालिन्चोकबाट दर्जनौं हिमालहरू देख्न सकिन्छ। यहाँबाट वरपरका धेरै दृश्यहरू देख्न सकिन्छ। प्राय जसो जाडो सिजनमा यहाँ हिउँले चारैतिर ढकमक्क ढाकेर राख्ने गरेको छ। यही हिउँले ढाक्ने गरेकाले यहाँ हजारौं पर्यटकहरू आउने गरेका छन् र यहाँ रमाइलो गर्ने गरेका छन्।
कालिन्चोकबाट देखिने हिमाल, समथर उपत्यका, अग्ला पहाड अनि तल रहेको कुरी बजारले पर्यटकहरूको मनलाई फुरुङ्ग पार्ने गरेको छ। कालिन्चोक समुद्री सतहबाट 3842 मिटरको उचाइमा रहेको छ। यो कालिन्चोकको विशेषता भनेको मौसम चिसो हुने बित्तिकै हिउँ पर्नु हो। कालिन्चोक डाँडाबाट रोलवालिङ हिम श्रृङ्खला, जुगल हिमाल, गौरी शङ्कर हिमाल, गणेश हिमाल, सैलुङ डाँडाको दृश्यावलोकन गर्न सकिन्छ। त्यस्तै यहाँबाट लाङटाङ र नुम्बुरदेखि सगरमाथासम्मको दृश्य देख्न सकिन्छ। कालिन्चोकबाट सूर्योदय र सूर्यास्त पनि हेर्न सकिन्छ।
हामी कालिन्चोकमा पर्यटकलाई चाहिँ कसरी के को लागि आउनु भनेर हामी फोकस गर्छौँ भने एक त कालिन्चोक भगवती माता आफैमा साक्षात माता हुनुहुन्छ। उहाँले हामीले मागेको कुराहरू उहाँले अहिलेसम्म पुर्याइ पनि रहनु भएको छ र कतिपय भक्तजनहरूले भन्नुहुन्छ कालिन्चोक भगवतीसँग मागेको कुराहरू पाइरहेका छौँ भन्नुहुन्छ। कालिन्चोक भगवतीको दर्शन गर्नलाई पनि एक त कालिन्चोक आउनुहोस् भन्छौँ र अर्को पर्यटकीय क्षेत्र हो यो, हिउँ खेल्नलाई, यहाँबाट मनोरञ्जन दृश्यहरू अवलोकन गर्नलाई, हिमाली हिमशृङ्खलाहरूको अवलोकन गर्नलाई, चैत वैशाखमा लालीगुराँस, विभिन्न कलरका लालीगुराँसहरू को मनोरञ्जन लिनको लागि चाहिँ कालिन्चोकमा पर्यटकहरूलाई आउनुहोस् भन्नु।
नजिकैको हिमालको अवलोकन गर्दा जोसुकैको मन दङ्ग पर्ने गरेको छ। धार्मिक दृष्टिकोणमा शक्तिपीठका रूपमा कालिन्चोकलाई लिइने गरिन्छ।
सत्य त्रेता द्वापर कलियुग भनिन्छ। अब अहिले कलियुग भयो। यसमा देवी हातमा लेखेअनुसार गौरीशङ्कर हिमाल यहाँ नजिकै हुनुहुन्छ। अनि गौरीशङ्कर हिमालमा चढ्नलाई रोग छ, दिया छैन मातापिता भनेर। र त्यही गौरीशङ्कर हिमालमा चाहिँ घाम झुल्किने साथ हाम्रो नेपालको घडीको टाइम प्रमाणीकरण भएको छ। र अनि त्यो चढ्न नदिए किन भन्दा शिव पार्वती भएर, बाबुआमा भएर। अनि महाकाली महालक्ष्मी महासरस्वती मध्येको कालीदेवीले यहाँ तपस्या गरेर बसेको। कसको तपस्या भन्दा शिव पार्वतीको। अनि यतापट्टि दक्षिणपट्टि छ शैलिङ्गेश्वर भन्ने, 100वटा थुम्का भएर शैलिङ्गेश्वर भन्ने छ। त्यहाँ राक्षसहरूको बस्ती थियो। अनि ती राक्षसहरू घुम्दै फिर्दै आउँदा यहाँ राम्रो केटीले तपस्या गरेर देखे, हामी बलवान छौँ, हामी धनवान छौँ, हाम्रो राजाको अर्धाङ्गिनी छैन, रानी बनिदिनु पऱ्यो तपाईँ भन्दाखेरि देवीले हाँसेर हुन्छ, मेरो एउटा सानो बाचा छ, त्यो बाचा जसले पुरा गरिदिन्छ म त्यसको बनिदिन्छु भनिदिनु भयो। के बाचा भन्दा मलाई युद्धमा जसले विजयी गर्छ भनेपछि त उनीहरूलाई त हाँसो लाग्यो। त्यही खबर लिएर गयो सुमन निरसुम बाठा। सुमन निरसुम बाठा लिएर जाँदाखेरि एउटा केटी हो, फकाएर ल्याउनु, नसके बल जबस्ती गरेर भने ल्याउनु भने सेना पठाए। पठाइसकेपछि फकाउँदाखेरि देवीले मानिदिनु भएन। लडाइँ हुँदै गयो, हुँदै गइसकेपछि काटाकाट भयो। अनि राक्षसहरूको रगत जति अहिले कुरी बजार भन्ने ठाउँमा थुप्र्यो। अनि त्यसपछि बाँकीहरू अब सुमन निरसुमको सेना त रक्तबीजको त फेरि एक थोपा रगत भैँमा झर्ने साथ त हजारौँ सेना हुने भयो। अनि देवीले के विचार गर्नु, देवीको त वाहन सिंह, सिंहमाथि चढेर प्रहार गरिसकेपछि सिंहले जिब्रो झिकेर रगत खाइदियो, रगत झर्न पाएन।
नपाएपछि उसलाई त प्यास लाग्यो। अनि महादेव अन्तर्यामी महादेवले चाहिँ यहाँ त्रिशूलले गोपिदिनु भयो। गोपिसकेपछि जल निक्ल्यो, प्यास मेटायो। अनि देवीले चाहिँ मैले तपस्या गरेको तपोभूमिमा दुष्ट आत्माहरू आउन सकोस् भने यहाँ काटिदिनु भयो, अहिले भर्याङ हालिदिएको छ। अनि यहाँ भन्छन् मान्छेले देवीलाई भोग दिने भन्छ, देवीले कहिले पनि अर्का आत्महत्या गरेर मलाई बलिले भनेको छैन। देवीको सेना मेना भनेको त्यो सिंहले दिएको। अनि यहाँ जङ्गबहादुरले चढाएको घन्टा पनि छ, यो 3842 मिटर माथि उचाइमा छ। अनि यहाँ भनेको एकचोटि आउँदा एउटा कुरो माग्यो भने, माग्न जाने भने कसैले पनि इच्छा पुरा भएन भनेको छैन। अनि यो जलकुण्डको पानी यता बग्ने दक्षिण पश्चिम हुँदै बग्ने सुनकोशी र पूर्व दक्षिण हुँदै बग्ने चाहिँ तामाकोशीको मुहान हो। यसमा जतिसुकै बर्खामा पानी बाहिर पनि आउँदैन, जतिसुकै हिउँदो पनि नसुक्ने र जस्तोसुकै हिउँ परे पनि यहाँको पानी जम्दैन।
हिन्दू धर्मावलम्बीहरू कालिन्चोक भगवतीलाई आफ्नो शक्तिपीठका रूपमा पूजा गर्ने गर्छन्।
दर्शकवृन्द, यति बेला हामी कालिन्चोक मन्दिर आइपुगेका छौँ। यो 3842 मिटर माथि रहेको छ। यहाँबाट दर्शनौँ हिमालहरू पनि देख्न सकिन्छ।
कालिन्चोक धार्मिक पर्यटकीय स्थल पनि हो। कालिन्चोक भगवतीको दर्शन गरेपछि मनोकामना पूरा हुने विश्वास गरिन्छ। त्यसै कारण पनि हजारौं हिन्दू धर्मावलम्बीहरू कालिन्चोक पुग्ने गरेका छन्।
ठाउँ असाध्यै मन पर्यो र मैले पहिले नै कल्पना गरेको थिएँ कि यो यहाँ कालिन्चोकको चाहिने भगवतीको चाहिने दर्शन गर्ने भनेर चाहिने मैले यो सोच बनाएर म चाहिने बागलुङको विकट ठाउँ चाहिने बुर्तिवाङबाट चाहिने यो ठाउँलाई म घुम्न आएको र म दर्शन गर्न आएको।
मैले पहिला कुरा त यहाँ दर्शन गर्नको लागि आयौँ, दर्शन गऱ्यौँ। यहाँ आउन सबै थोक देख्दा धेरै रमाइलो खुसी लाग्यो।
म चाहिँ यो ठाउँ घुम्न आएको हो। मलाई धेरै नै राम्रो लाग्यो। हामी चाहिँ यहाँ के अरे स्नो हेर्न आएको हो। खास आज चाहिँ परेको नरहेछ। जे होस् धेरै राम्रो लाग्यो।
मन्दिरको दर्शन गर्न अनि त्यहाँ हिउँमा खेल्न हैन, हिउँ परेको छ भन्ने थाहा भएर अनि आएको स्पेसल त हैन। यो ठाउँ मिनी स्विजरल्यान्ड जस्तो पो लागिरहेछ त मलाई त।
हिउँले कालिन्चोकको डाँडालाई ढकमक गरेर राखेको छ। चारैतिरका दृश्य हिमाल आफैमा हाँसेर बसेको कालिन्चोक डाँडाले पर्यटकलाई लोभ्याइरहेको छ। धार्मिक एवं पर्यटकीय महत्व बोकेको कालिन्चोक डाँडाबाट हामी फर्किँदैछौँ। यहाँबाट फर्काउँदा छुर्पी, चिज, चौरीको घिउ, काष्ठकला, खरीढुङ्गाका कलाहरू कोसेली ल्याउन सकिन्छ। कालिन्चोक जाने पर्यटकहरूका लागि बस्नका लागि कुरी बजार नजिकैको एउटा पर्यटकीय गन्तव्य हो भने दोलखामा रहेको चरीकोट बजार पनि अर्को गन्तव्य हो। चरीकोटबाट कुरी बजार 15 किलोमिटर दूरीमा रहेको छ।
दर्शकवृन्द, धार्मिक पर्यटकीय गन्तव्य कालिन्चोकको यात्रा सकेपछि हामी आजको लागि यहाँबाट बिदा हुँदैछौँ। अर्को साता नयाँ डेस्टिनेसनमा यहाँलाई लैजाने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।